प्रधानमन्त्री शेरबहादुर देउवाले बिहिबार बिहान 10 बजेका लागि सर्वदलीय बैठक बोलाएका छन्। संसदको गतिरोध हटाउने तथा सहमतिको वातावरण बनाउने प्रयासस्वरूप देउवाले सर्वदलीय बैठक बोलाएका हुन्। देउवाका प्रमुख स्वकीय सचिव भानु देउवाले संसदमा प्रतिनिधित्व गर्ने सबै दललाई प्रधानमन्त्रीको छलफलका लागि बोलाइएको रातोपाटीलाई बताए। बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बस्नेछ। एमाले माधवकुमार नेपालतिर लागेको 14 सांसदलाई सभामुखले पदमुक्त गरेको सूचना जारी गर्नुपर्ने माग गर्दै निरन्तर सदन अवरुद्ध पार्दै आएको छ। तर सभामुखले भने यो विषय सर्वोच्चमा विचाराधीन रहेको भन्दै आफूले केही गर्न नसक्ने जनाउँदै आएका छन्। त्यसपछि आक्रोशित बनेको एमालेको संसदीय नाराबाजी गर्दै अवरोध गर्दै आएको छ। अवरोधकै बीच पनि संसदबाट अध्यादेश तथा विधेयकहरू पारित भइरहेका छन्। यसअघि सभामुख अग्नि सापकोटाले पनि सदनको गतिरोध अन्त्य गर्न पहल गरेका थिए। त्यसका लागि उनले बोलाएको सर्वदलीय बैठक एमालेको बहिष्कार गरेको। भोलिको बैठकमा पनि संसदमा प्रतिनिधित्व गर्ने दललाई बोलाइएको छ भने एमालेको सहभागिता हुने नहुने निश्चित भइसकेको छैन। मंगलबार कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीसँगको भेटमा प्रधानमन्त्री अध्यादेश ल्याउने र खारेज गर्ने दुवै प्रक्रियाको विरोध गरेका थिए। एभरेस्ट प्रिमियर लिगमा ईपीएल वर्षाका कारण स्थगित भएका तीन खेल नयाँ मितिमा हुने भएको छ। आयोजक ईपीएल प्रालिले बुधबार नयाँ खेल तालिका प्रकाशित गरी यसअघि स्थगित भएका खेललाई पनि समावेश गरेको छ। बिद्धको खेल स्थगित भएको थियो। यस्तै मंगलबार पनि काठमाडौँ र पोखरा राइनोजबीच तय भएको खेल मैदान खेल्न लायक नभएको स्थगित भएको थियो। अब यो तीनवटै खेल लिग चरणको अन्तिम दुई दिनमा खेलाइनेछ। नयाँ खेल तालिका अनुसार काठमाडौँ र विराटनगर बीचको खेल आगामी आइतबार अर्थात् असोज 17 गते हुनेछ। यस्तै चितवन र भैरहवा र काठमाडौँ र पोखरा बीचको खेल असोज 18 गते सोमबार हुनेछ। लिग चरणको सबै खेल सकिएपछि एक दिन बिदा राखिएको छ। त्यसपछि लगातार 4 दिन प्ले-अफ चरणका खेलहरू हुनेछ। फाइनल खेल असोज 23 गते नै हुनेछ। फाइनल अघि रिजर्भ डे भनेर राखिएको छैन। यसअघि लिग चरणका खेल लगत्तै प्ले-अफ खेलहरू राखिएको थियो भने फाइनल अघि रिजर्भ डे राखिएको थियो। तर अब नयाँ तालिका आएपछि फाइनल अघि रिजर्भ डे छैन। पछिल्लो 24 घण्टामा 1157 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 10,652 पीसीआर परीक्षणमा 892 जना र 3,889 एन्टिजेन परीक्षणमा 265 जना गरी 1157 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा 335 जना संक्रमित भेटिएका छन्, जसमध्ये भक्तपुरमा 28, ललितपुरमा 42 र काठमाडौँ जिल्लामा 265 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 1113 रहेको छ र मृत्यु हुनेको संख्या 8 रहेको छ। हाल कोरोना भाइरस सक्रिय संक्रमितको संख्या 18,193 रहेको छ। रात्रि व्यवसायलाई व्यवस्थित बनाउन गृह मन्त्रालयले कार्यदल बनाउने निर्णय गरेको छ। सरकारका अधिकारी र रात्रिकालीन व्यवसायीको छलफलपछि गृहमन्त्री बालकृष्ण खाँडले कार्यदल गठन गर्ने निर्णय गरेका हुन्। बुधबार सिंहदरबारमा भएको छलफलमा गृह मन्त्रालयका अधिकारी, उद्योग मन्त्रालय, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका प्रतिनिधि र रात्रि व्यवसायका पदाधिकारी सहभागी भए। छलफल दोहोरी व्यवसाय सङ्घका विनोद श्रेष्ठ, ठमेल पर्यटन विकास परिषदका राजुमान डङ्गोल र रात्रिकालीन व्यवसायी सङ्घ दिनेश श्रेष्ठ लगायतले 24 घण्टा व्यवसाय सञ्चालनको वातावरण बनाइदिन आग्रह गरेका थिए। कोभिड-19को चपेटामा परेको पर्यटन र रात्रिकालीन व्यवसायलाई पुरानै शैलीमा फर्काउन आफू तयार रहेको भन्दै गृहमन्त्री खाँडले कार्यदलले बुझाउने प्रतिवेदनका आधारमा निर्णय गरिने बताए। काठमाडौँ उपत्यकामा स्थानीय प्रशासनले राति 2 बजेसम्म रात्रि व्यवसाय सञ्चालन गर्न अनुमति दिएको छ। कोभिड-19 प्रोटोकल पालना गरेर 24 घण्टा रात्रि व्यवसाय चलाउन व्यवसायीले माग राखेका काठमाडौँ प्रमुख जिल्ला अधिकारी गोविन्द रिजालले बताए। निर्माणाधीन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा 2020 जनवरी 1 पुस 17 गतेबाट आन्तरिक उडान सुरु गर्ने तयारी भएको बताइएको छ। विमानस्थल स्थानान्तरण तथा सञ्चालन तयारी कार्यदलले अङ्ग्रेजी नयाँ वर्षदेखि विमानस्थलबाट उडान सुरु गर्न नागरिक उड्डयन प्राधिकरणमा सिफारिस गरेको हो। अन्तर्राष्ट्रिय उडान भने नेपाली नयाँ वर्ष 2000।
79 वैशाख 1 बाट सुरु गर्न सकिने समितिको सिफारिस छ। नागरिक उड्डयन प्राधिकरण पोखराका प्रमुख विक्रम गौतमको संयोजकत्वमा गत वर्ष कार्यदल बनेको थियो। सञ्चालनमा आउनुपूर्व विमानस्थल र यात्रुको सुरक्षा र सुविधाको व्यवस्थापनको लागि कार्यदल बनेको हो। विमानस्थल प्रवेश गर्ने हवाई मार्ग, एयर रुट, अध्यागमन भन्सार, पार्किङ काउन्टर, आइसोलेसन पार्किङ, अग्नि नियन्त्रण, एयर ट्राफिक कन्ट्रोल रुट, हवाई सुरक्षा, यात्रुको सेवा सुविधा लगायत कार्यको अनुगमन कार्यदलले गर्छ। यी सबै कुरा उपयुक्त छ भने कार्यदलको निष्कर्षपछि मात्रै उडान भर्न मिल्छ। बुधबार निर्माणाधीन विमानस्थलको अवलोकनमा पुगेका गण्डकी प्रदेशका मुख्यमन्त्री एवं मन्त्रीहरूको टोलीलाई गौतमले जनवरी 1 देखि नै क्षेत्रीय उडान सुरु गर्न सकिने महत्वाकांक्षीको योजना सुनाए। कार्यदलले अबको 3 महिनाभित्र आफ्ना सबै जिम्मेवारी पूरा गर्न सक्ने र निर्माण कम्पनी पनि सोही बमोजिम तयारी गर्न सुझाव दिएको उनले बताए। उनका अनुसार कार्यदलले सिफारिस गरेर पठाए पनि टुङ्गो प्राधिकरणले लगाउँछ। उपत्यका छोड्ने क्रम सुरु, कहाँ जान कति छ भाडादर? दशैं नजिकैसँगै काठमाडौँ उपत्यका छोड्ने क्रम सुरु भएको छ। मुख्यतः विद्यार्थी, मजदुर, व्यापार व्यवसाय गर्दै आएका व्यक्तिहरू राजधानी छोडेर गाउँ फर्कन थालेका छन्। मध्य दशैंमा जाँदा भिडभाड हुने र कोरोना संक्रमणको डरका कारण पनि अहिलेदेखि नै सहरबाट गाउँ फर्किन थालेका छन्। यातायात व्यवस्था विभागले सोमबारदेखि लामो दूरी चल्ने सवारी साधनको अग्रिम टिकट बुकिङ खुलाउने निर्णय गरिसकेको छ। यो सँगै यात्रुहरूले लामो दूरी चल्ने सवारी साधनका लागि सोमबारदेखि अग्रिम टिकट काट्न पाउनेछन्। बिहिबार विभाग, यातायात व्यवसायी, ट्राफिक प्रहरी, उपभोक्ता अधिकारकर्मी लगायतको छलफलपछि अग्रिम टिकट खुल्ने भएको हो। सरकारले गत असार 29 गते सार्वजनिक सवारीको भाडा समायोजन गरेको थियो। दशैंमा 25 लाख नागरिकले काठमाडौँ छोड्ने गरेका थिए। सार्वजनिक यातायातले पूर्ण क्षमतामै यात्रु बोक्न पाउने भएका छन्। तत्काल मनसुन बाहिरिने सम्भावना छैन। अझै केही दिन मनसुन बाहिरिने सम्भावना नदेखिएकोले जल तथा मौसम विज्ञान विभागले जनाएको छ। अहिलेको अवस्थालाई हेर्दा मनसुन तत्काल बाहिरिने सम्भावना नरहेको विभागका मौसमविद गङ्गा नगरकोटीले बताए। उनका अनुसार मनसुन बाहिरिनका लागि पश्चिमबाट पूर्वतिर हावा बहनुपर्छ तथा बङ्गालको खाडीबाट जलवायुयुक्त हावा आउने क्रम रोकिनुपर्छ। अहिले त्यस्तै अवस्था रहेको छैन, त्यसैले तत्काल मनसुन बाहिने सम्भावना छैन, मौसमविद नगरकोटीले भने। यस वर्ष मनसुन गएको जेठ 28 गते नेपाल भित्रिएको थियो। यसपालिदेखि मनसुन अवधि परिमार्जन गरिएको छ। यसअघि सामान्यतया नेपालमा जुन 10 मा मनसुन भित्रिने र सेप्टेम्बर 23 तारिकमा बाहिरिने गरेको थियो। यस वर्षदेखि जुन 13 मा मनसुन भित्रिने र अक्टोबर 2 मा मनसुन बाहिरिने मिति तोकिएको छ। यसपालि नेपालमा मनसुन औसत समयभन्दा 2 दिन अगाडि भित्रिएको थियो। मौसमविदका अनुसार हरेक 10-10 वर्षमा मनसुन भित्रिने र बाहिरिने समय परिमार्जन गरिन्छ। आज देशभर सामान्य बदली रही केही देशमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। फुलपातीदेखि पूर्णिमासम्म बिना रुट पर्मिट जुनसुकै स्थानमा बस चलाउन पाइने। सरकारले दशैंको बेलामा यात्रुको चापलाई ध्यानमा राखी देशका जुनसुकै स्थानमा बिना रुट पर्मिट बस चलाउन सक्ने बताइएको छ। आइतबार संसदको विकास तथा प्रविधि समितिको बैठकमा यातायात व्यवस्था विभागका महानिर्देशक नमराज घिमिरेले दशैंमा फुलपातीदेखि पूर्णिमासम्म बस चलाउन रुट पर्मिट खुल्ला गरिएको जानकारी दिएका छन्। उनले यात्रुको चापलाई ध्यानमा राख्दै सो अवधिमा देशका जुनसुकै स्थानसम्म बिना रुट पर्मिट बस चलाउन दिने उल्लेख गरेका छन्। उनले भने, हामीले दशैंको फुलपातीदेखि पूर्णिमासम्म रुट पर्मिट नभएका बस सञ्चालन गर्न खुल्ला गरेका छौँ। यो बेला जुनसुकै बस जहाँसम्म पनि यात्रु लिएर जान पाउने व्यवस्था गरेका छौँ। उनले बसको छतमा मान्छे तथा पशुपन्छी राख्न पनि निषेध गरेको जानकारी दिएका छन्। साथै सवारी साधनले बसको ढोकामा विभिन्न गन्तव्यसम्मको भाडादर स्पष्ट रूपमा टाँस गर्नुपर्ने व्यवस्था गरेको बताए। पश्चिम जाने बसहरू नयाँ बसपार्क कलङ्की र त्यस आसपासबाट छुट्ने, पूर्व जाने बसहरू कोटेश्वरदेखि कलङ्कीसम्म सडकको दायाँ-बायाँ विभिन्न स्थानमा र भक्तपुरको सल्लाघारीमा छुट्ने व्यवस्था गरिएको जानकारी दिएका छन्। साथै सादा पोसाकमा प्रहरी आफै यात्री बनेर भाडादरको अनुगमन गर्ने व्यवस्था गरिएको पनि जानकारी गराएका छन्। वैदेशिक रोजगारीमा जानेहरूको लागि निशुल्क सिप तालिम सञ्चालन हुँदै। वैदेशिक रोजगारीमा जान चाहनेहरूको लागि निशुल्क सिप तालिम सञ्चालन हुन गइरहेको छ। सुरक्षित आप्रवास परियोजनाले विदेश जान चाहने महिला र पुरुष दुवैको लागि खाना बस्न सहित निशुल्क सिपमूलक तालिम सञ्चालन गर्न लागेको हो। महिलाहरूले ग्रामीण र पुरुषहरूले विभिन्न तालिमहरू लिन सक्नेछन्। तालिम लिनको लागि पासपोर्ट र नागरिकता पेश गर्नुपर्छ। उमेर पुरुषको हकमा 19 पुगेर 35 वर्ष नकटेको र महिलाको हकमा उमेर हद 19 देखि 30 वर्ष रहेको छ। यस्तै शैक्षिक योग्यता सामान्यदेखि 10 कक्षा उत्तीर्ण तोकेको छ। तालिमको लागि चाहिने सेफ्टी सु र मेडिकल जाँचको खर्च आफैले बेहोर्नु पर्ने हुन्छ। तालिम दशैं लगत्तै सञ्चालन हुने सामीले जनाएको छ। 61.27 अङ्कले घट्यो सेयर बजार। साताको पहिलो दिन आइतबार सेयर बजारमा दोहोरो अङ्कले गिरावट आएको छ। यस दिन सेयर बजार सूचक मापक नेप्से 61.27 अङ्कले घटेको छ भने सूचक 2758.48 बिन्दुमा झरेको छ। ठूला कम्पनीको कारोबार मापक सेन्सिटिभ इन्डेक्स पनि 10.70 अङ्कले घटेर 519.36 बिन्दुमा झरेको छ। यस दिन कुल 233 वटा कम्पनीको 1,44,94,260 किता सेयर 6 अर्ब 50 करोड 1 लाख 17,780 रुपैयाँमा खरिद बिक्री भएको छ। कारोबारमा आएका सामूहिक लगानी कोषको उपसमूहगत सूचक बाहेक सबै 12वटै सूचक घटेसँगै नेप्सेमा उच्च अङ्कको गिरावट देखिएको हो।